नमस्कार साथीहरू, देशभरको सम्पूर्ण आर्थिक कारोबारहरूको हर हिसाब राख्ने तथा लेखाजोखा राख्ने निकाय अर्थ मन्त्रालय हो। त्यसैले अर्थ मन्त्रालयको नीति, विधि र प्रविधि एकदमै मजबुत हुनुपर्छ। तर अर्थ मन्त्रालयभित्रकै प्रविधि यति हदसम्म कमजोर देखिएको छ कि वा देखाइएको छ कि कुनै पनि समय कुनै पनि घटना घट्न सक्ने सम्भावना प्रबल देखिन्छ। मिति 2079 साल 3 महिना 13 गते उपभोक्ता संरक्षण मञ्च नेपालद्वारा अर्थ मन्त्रालयको गतिविधिप्रति चित्त नबुझेको भनी सीसीटीभी फुटेज माग गर्दछ। तर माग गरेका दिनको सीसीटीभी फुटेज नभएको भनी अर्थ मन्त्रालयले जवाब पठाउँदछ। यहाँबाट साथीहरू शङ्का र विवादको सिर्जना हुन पुगेको छ। आखिर के रहेछ त यो विवाद? आउनुहोस् आजको यो भिडियोमा विस्तृत रूपमा जानकारी हासिल गर्ने कोसिस गरौँ। नेपालको संविधान 2072 को धारा 110 को 3 बमोजिम आर्थिक विधेयक देश सञ्चालनको मुटु भएकोले सोसँग सम्बन्धित कुनै पनि क्रियाकलाप तथा मस्यौदाहरू तयार पार्दा संविधानले तोके बमोजिमको व्यक्तिहरू मात्र उपस्थित हुन सक्ने स्पष्ट व्यवस्था छ। तर प्रतिस्थापन विधेयक र अर्थ विधेयक तयार पार्ने अन्तिम जिम्मेवारी पाएका अधिकारीहरू बाहेक अर्थमन्त्री, राजस्व सचिव, अर्थ सचिवको कार्यकक्षमा अनधिकृत व्यक्तिको प्रवेश भएको र करको दरहरूमा परिवर्तन भएको आरोप अर्थमन्त्रीमाथि लगाइएको छ। यही विषयलाई लिएर साथीहरू अहिले सडकदेखि सदनसम्म एकदमै चर्चा छ र सही सत्यको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्छ भन्ने माग सम्पूर्ण निकायहरूले राखेका छन्। निवर्तमान अर्थमन्त्रीले लाइएका आरोपहरू सम्पूर्ण बेसलेस छन् र यसमा कुनै पनि सत्यता नभएको भनी जानकारी गराउँदै आइरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले छानबिन हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने भनाइराखेका छन्। तर यस विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कुनै पनि प्रतिक्रिया हालसम्म आइपुगेको छैन। अब कुरा गरौँ कुन व्यक्ति आएका थिए त उक्त दिन अर्थ मन्त्रालयमा अर्थमन्त्रीसँग भेटवार्ता गर्न। अर्थमन्त्रीले सङ्घीय संसदमा बजेट भाषण गर्नुभन्दा एक दिन अगाडि अर्थमन्त्रीलाई र अन्य राजस्व सचिवहरूलाई भेटवार्ता गर्न एकजना व्यक्ति अर्थ मन्त्रालयभित्रै अनधिकृत रूपमा प्रस्तुत भएका थिए। अर्थमन्त्रीसँग भेटवार्ता गर्न अर्थ मन्त्रालयभित्र प्रवेश गर्छ त्यो व्यक्ति को भन्ने तपाईहरूलाई थाहा छ। त्यो व्यक्ति नेपाल सरकारको नायब सुब्बा पदमा कार्यरत थिए र 2075 सालमा आफ्नो पदबाट राजीनामा दिएर सीजी ग्रुपमा प्रवेश गरेका थिए। रघुनाथ घिमिरे सीजी ग्रुप, अर्थमन्त्री, राजस्व सचिव, अर्थ सचिवमाथि करको सेटिङ गरेको आरोप लगाइएको छ। त्यसैले नेपाल उपभोक्ता संरक्षण मञ्चद्वारा मिति 2079 साल 3 महिना 13 गते सीसीटीभी फुटेज माग गरिएको थियो। तर अर्थ मन्त्रालयले सीसीटीभी फुटेज 13 दिनको मात्र स्टोर हुने व्यवस्था रहेकोले माग गरिएको दिनको सीसीटीभी फुटेज नभएको भनी उपभोक्ता संरक्षण मञ्चलाई जानकारी पठाउँदछ। नेपाल सरकारको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 अनुसार सार्वजनिक तथा सरकारी निकायहरूले सीसीटीभी फुटेजको स्टोरेज कम्तीमा 3 महिनासम्म राख्नुपर्ने व्यवस्था रहेको छ। तर अर्थ मन्त्रालयले सो नियमको पनि धजी उडाउँदै 13 दिनको मात्र सीसीटीभी फुटेज रहेको जानकारी गराएको छ। अर्थात् 13 दिनको मात्रै सीसीटीभी फुटेज रहने व्यवस्था थियो या 13 दिनभन्दा पनि बढीको सीसीटीभी फुटेज रहेको थियो, तर सो सीसीटीभी फुटेजलाई डिलिट गरियो। यो विषयमा साथीहरू निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले के भनेका छन् कि मलाई सीसीटीभी फुटेज कति दिनसम्म स्टोरेज रहन्छ भन्ने के थाहा। अर्थात् यहाँ के भन्न सकिन्छ साथीहरू, एउटा मन्त्री भएर सम्पूर्ण मन्त्रालयको जिम्मेवारी लिइसकेपछि त्यसको नीति, वृद्धि र प्रविधि अर्थमन्त्रीले अवश्य जान्नुपर्ने विषय हो। तर अर्थमन्त्रीले सो जानकारी मलाई नरहेको भनी आफ्नो भनाइ राख्दछ। एउटा मन्त्री भइसकेको व्यक्तिले सीसीटीभी फुटेज कति दिनसम्म स्टोरेज हुन्छ भन्ने थाहा नपाउनु एकदमै गलत विषय हो। यसका साथै साथीहरू धेरैजना प्राविधिकहरूले के भनेका छन् भन्दाखेरि यदि अर्थ मन्त्रालयभित्रको सीसीटीभी फुटेज डिलिट भइसकेको छ वा 13 दिनको मात्रै स्टोरेज छ भने हामी 3 महिनासम्मको स्टोरेजलाई रिट्राइभ गरिदिन्छौँ अर्थात् रिस्टोर गरिदिन्छौँ भन्ने नेपाल सरकारसँग अनुमति समेत मागेका छन्। तर नेपाल सरकार यो विषयमा मौन छ, सो विषयमा कुनै पनि प्रतिक्रिया जनाएको पाइँदैन। उम्मिद छ छानबिनको दिनहरूमा सीसीटीभी फुटेजलाई रिट्राइभ गर्ने नेपाल सरकारले अनुमति दिनेछ होला। एउटा अनधिकृत व्यक्तिले अर्थ मन्त्रालयभित्र पसेर अर्थमन्त्री, राजस्व सचिव, अर्थ सचिवहरूसँग करको विषयमा छलफल एवं अन्य क्रियाकलापहरूसँग सम्बन्धित छलफल गर्नु सरासर गैरकानुनी हो र नियम विपरीत हो। यसले देशको गोपनीयता र गरिमालाई भङ्ग गर्न मद्दत गर्छ। अर्थमन्त्री जनार्दन शर्माको अनुसार रघुनाथ घिमिरेलाई विज्ञको रूपमा अर्थ मन्त्रालयभित्र प्रवेश गराइएको थियो, अर्थात् आमन्त्रित गरिएको थियो। तर साथीहरू, यहाँ सोच्नुपर्ने विषय के रहेछ भन्दाखेरि विक्रम सम्वत 2043 सालमा एसएलसी थर्ड डिभिजनमा पास गरेका रघुनाथ घिमिरेलाई कुन आधारमा अर्थ मन्त्रालयभित्र विज्ञको रूपमा आमन्त्रित गरियो? के देशमा इन्टेलेक्चुअल पर्सनहरूको कमी छ र खरिदारबाट नाइपसुब्बा भएका एसएलसी थर्ड डिभिजनमा पास गरेका रघुनाथ घिमिरेलाई नेपालको अर्थतन्त्रको विज्ञको रूपमा कसरी आमन्त्रित गरियो होला? अलिकति पनि नैतिकता छैन यिनीहरूमा। लुट्न सके जति पनि लुट्ने, भ्रष्टाचार गर्ने, यसरी देशको आर्थिक अवस्था कमजोर बन्दै गइरहेको छ। साथीहरू, एउटा आम मानिसको जिन्दगी कसरी बितिरहेको छ थाहा छ यिनीहरूलाई, त्यही पनि आफ्नो रोजीरोटी गरेर त्यही रोजीरोटीबाट निश्चित प्रतिशत कर पनि सरकारलाई बुझाइरहेका छन्। तर त्यही करको पैसामा भ्रष्टाचार गरेर देशको दुर्दशा अहिले यस्तो अवस्थामा पुर्याइएको छ। करको पैसामा सत्तामा आसीन व्यक्तिहरू रमाउने गर्दछन् र भ्रष्टाचार गर्ने गर्दछ र त्यसको भार हामी नेपाली जनतामाथि ऋणको रूपमा थुपार्ने गरिरहेको पाइन्छ। यसरी नै साथीहरू, देश आर्थिक सङ्कटमा पर्ने प्रबल सम्भावना हुन्छ र हाम्रो देश पनि आर्थिक सङ्कटमा पुग्न सक्ने सम्भावना देखिएको छ। पेट्रोल, ग्यास, डिजेल लगायतका अन्य वस्तुहरूको मूल्य वृद्धि र सो मूल्य वृद्धिको भार हामी नेपाली जनतामाथि आउँछ। वास्तवमै साथीहरू, नेपाल जस्तो लिस्ट डेभलपमेन्ट कन्ट्रीमा यस्ता व्यक्तिहरू सत्तामा जबसम्म आसीन रहन्छन् तबसम्म कुनै पनि परिवर्तनको परिकल्पना गर्न सकिँदैन। यी यावत कुराहरूले युवाहरू देशमा बस्न चाहँदैनन्। अमेरिका, युरोप, क्यानाडा, अस्ट्रेलिया जस्ता विकसित मुलुकहरूमा युवाहरू ब्रेन ड्रेन हुने सम्भावना बढिरहेको छ। आखिर किन बसोस् त नेपालमा? के छ र यहाँ? के आशले बस्नु? शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ र युवाहरूलाई तनाव यतिसम्म छ कि उनीहरूले शिक्षा आर्जन गरेर सोही अनुसारको जागिर पाउन एकदमै समस्या छ। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष उस्तै रोजगारीको अवस्था, उस्तै बाटोघाटो, उस्तै स्वास्थ्य शिक्षाको अवस्था, किन नेपाल बसोस् त? एटलिस्ट बाहिर देशमा गएर परिश्रम गरेर भए पनि लाइफस्टाइल त राम्रो हुन्छ। यही कारणले युवाहरू ब्रेन ड्रेन भइरहेका छन्। नेपालबाट करिब हजारौँ युवाहरू प्रत्येक वर्ष अमेरिका, अस्ट्रेलिया पढ्नका लागि जाने गर्दछन् र उनीहरू नेपाल फर्किने सम्भावना कम हुन जान्छ। उनीहरू त्यहीँका पिआर एवं ग्रिन कार्डहरू लिएर बाहिरी देशमा बस्न चाहन्छन्, नेपाल फर्किन चाहँदैनन्। किन त नेपालको अवस्था हाल यस्तो भएर भ्रष्टाचार गरेर देशको स्रोत साधनहरूलाई उचित परिचालन गर्न नसकेर देशको स्रोत साधनहरूलाई दुरुपयोग गरेर नेपाललाई हाल यो अवस्थामा पुर्याइएको छ। त्यसैले साथीहरू, युवाहरू देशमा बस्न चाहँदैनन्। देशमै उद्यमी बन्छु, देशको विकास गर्छु, देशमै जागिर गर्छु भन्ने चाहना निकै कम छ। खैर, के भन्न सकिन्छ र, यस्तै छ यहाँको चलन। आश गरेर पनि हल्ला गरेर पनि कुनै परिवर्तन हुनेवाला छैन यहाँ। जबसम्म सही एवं इमान्दार छविका व्यक्तिहरू सत्तामा पुग्न सक्दैन तबसम्म यस्तै अवस्था रहिरहन्छ नेपालमा। तपाईहरुलाई के लाग्छ साथीहरू, अबको आउने 1-2 दशकमा नेपाली जनताले नेपाल विकसित मुलुकमा गएको वा परिवर्तन भएको हेर्न सकिएला त? कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र आफ्नो प्रतिक्रिया अनिवार्य जनाउनुहोला। हस् त साथीहरू, आजको लागि यति नै। उम्मिद छ तपाईहरुलाई यो भिडियो जानकारीमूलक लाग्यो होला। अन्य भिडियोमा भेट हुने नै छ। आजको लागि यति नै, बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल।